बसिरा अनि सुदीपा छैन?
छैन नि यार, त्यो मलाई त्यस्तै हो, जहिले पनि ढिलो गर्छ।
ए केटा हो आइसकेको?
अनि कति ढिला गरे?
अनि बाटोमा मन्दिर परे यसो दर्शन गर्नु परेन?
त्यही पनि।
केटा घुमाउँदै आएको होला, गफिएको होला यहाँ आएर साथीहरूलाई।
अँ हुन्छ, आफ्नो हुनु पऱ्यो नि। यो चाहिँ शनिबार परेर हतार भयो जस्तो।
मेरो नि हुनु पर्यो नि।
अनि के हतार गरे त? हेर त समीर, हाम्रो एसईई परीक्षा पनि सकिसक्यो, छुट्टी पनि भइसकेको छ, अब के गर्ने होला यो छुट्टीमा?
हो त, सरोज पनि चुपचाप लगाएर बसेको छ।
के भन्नु तिमीहरूलाई, म पनि त्यही सोचिरहेको छु, केही सिपमूलक काम गरौँ कि भनेर सोचिरहेको।
ओहो, यसले त सोची पो सकेको रहेछ त।
होइन, के भनेको यिनीहरूले, अहिलेको हाम्रो उमेर भनेको त हाँस्ने खेल्ने उमेर पो हो त, तिमीहरूले काम गर्ने भने होला।
भो त सिक्दै गरे पछिलाई नि काम लाग्छ, पढाइ सँगसँगै काम पनि गर्न सकिन्छ।
तिमीले ठिक कुरा भन्यौ नि, हाम्रो कुरा रमाइलो भइरहेछ, कतै बसेर कुराहरू न त।
हुन्छ नि त, जाऊँ न त।
यहाँ त कस्तो गुगनाउँदै। ए सरोज कति माथि भनेको यार, यतै बस्यो हुन्न र?
हुन्छ, जहाँ बसे नि एउटै हो, यहीँ बसौँ।
ल बसौँ बसौँ।
हेर केटा हो, यत्रो दुःख गरेर एसईईको परीक्षा सक्यो, रिजल्ट नआइन्जेल चाहिँ रैला हान्नुपर्छ है त।
के कुरा गरे होला यस्तो बच्चा जस्तो, अब त ठुलो भइसक्यो। अरे शिव, कहिले आउला यसको बुद्धि?
घैँटोमा घाम लागेपछि बिहे गरेको भए एक दुई वर्षमा त घोरले छोराको बाउ हुन्छ, अझै बुद्धि आएको छैन।
तिमीहरूले मेरो मजाक उडाएको, तिमीहरूसँग म एकछिन पनि बस्दिनँ, म गइहालेँ अहिले नै।
यार समीर त एकदमै रिसायो त।
त्यही त हो नि, प्याच प्याच भन्ने।
त्यति पनि भन्न नपाउनु साथीलाई।
जाओस् जाओस्, त्यसलाई हामीले केही नराम्रो भनेको होइन। रिस शान्त भएपछि आफै हामीसँग बोल्न आइहाल्छ नि। अहिले चाहिँ हामी घर जाऊँ।
ल जाउँ जाउँ।